Hello, good morning friends, welcome to my new vlog है। आज चाहिँ हामी यहाँ कालिम्पोङदेखि, मेरो घरदेखि कालिम्पोङ टु गोरुबथान टु कालिम्पोङ, कालिम्पोङ टु तल टिस्टाको यात्रा छ। र आज चाहिँ हामी त्यहाँ चाहिँ हजुर यहाँ चाहिँ के गर्नु जान्छौँ भने त्यहाँ चाहिँ म एउटा जर्मन सेफर्डको बच्चा पप्पी किनेको छु भनौँ न, त्यो चाहिँ ल्याउनु जाँदैछु।
बनाउँदै जाने हो राम्रो युट्युबबाट।
र के अरे तपाईँको र हामी कताबाट जाँदैछौँ है, कस्तो कस्तो ठाउँ छ, घुम्ने जग्गाहरू राम्रो राम्रो छ माथि लाभामा। यहाँदेखि लाभा जाँदाखेरि तपाईँलाई सम्पूर्ण विवरण देखाउनेछौँ है। यहाँ हाम्रो एउटा सहयोगी हुनुहुन्छ यहाँ जोजो, समीर जोजो, अन्त उहाँ हामी दुईजना चाहिँ जाँदैछौँ र
सक्छु नि म ल।
स्कुटीमा जाँदैछौँ हामी चाहिँ ड्राइभ गरेर। र अगाडि चाहिँ के के हुनेछ, कसो कसो छ, घुम्ने ठाउँहरू के के छ, त्यो सबै जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। बनिरहनुहोस् है भिडियोमा अन्तिमसम्म। यहाँ चाहिँ अब दुईजनाले पालै पिलो चलाउनु पर्ने छ। यहाँ फर्स्ट चाहिँ उहाँले, यहाँ चाहिँ हाम्रो जोजो हुनुहुन्छ र यहाँ बास्केट बच्चा बोक्ने बास्केट पनि हामी बोकिरहेको छौँ। र बनिरहनुहोस् भिडियोमा है अन्तिमसम्म, तपाईँ देखाउनेछौँ। र अहिले चाहिँ हामी यहाँनिर स्कुटीमा तेल लगाउँदैछौँ। यहाँनिर अलिक के अरे तेल चाहिँ फुल गरेर जानुपर्छ किनभने एकदम लामो यात्रा छ। यो चाहिँ गोरुबथानको पेट्रोल पम्प हो। र हामी चाहिँ अहिले यहाँ पेट्रोल भरेर चाहिँ अब अगाडिको यात्रा सुरु गर्दैछौँ। यहाँ माथि डाँडाहरू देख्नुहुँदैछ, त्यो डाँडा काटिकन चाहिँ जानुपर्छ होइन है, त्यो डाँडा भएर यताबाट अलिक यताबाट
चट्टै नि।
र तपाईँहरूलाई अगाडिको दृश्यहरू पनि देखाउँदैछु। बाटो चाहिँ एकदम दामी छ यहाँनिर। यो चाहिँ तपाईँको ग्रेसले बनाएको होइन, ग्रेसले बनाएको बाटो एकदम दामी छ माथि लाभासम्म। यहाँ माथि चाहिँ तपाईँको डालिम गेस्ट हाउस, गोरुबथानको गेस्ट हाउस छ। बाटो चाहिँ यहाँ दामी छ यहाँनिर,
सुपर बाटो चाहिँ।
यो चाहिँ तपाईँको लाभा रोड, गोरुबथानको लाभा रोड। यहाँ हामी अम्बेक भेट्छ, त्यहाँदेखि चाहिँ लाभा, त्यहाँदेखि चाहिँ कालिम्पोङ, कालिम्पोङदेखि फेरि ओह्रालो झर्नुपर्छ टिस्टाको लागि। तल्लो बाटो चाहिँ बन्द भइरहेको कारणले चाहिँ अहिले हामी यो माथिल्लो बाटो जान्छ, लाभाको बाटो। भोलि बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको लागि चाहिँ यहाँनिर एकदम रेडी भइरहेको छ। यो चाहिँ अम्बेकमा हो र यहाँनिर चाहिँ बुद्धको मूर्ति छ। यहाँ पताका झापिरहेको छ है। बुद्ध जयन्तीको लागि चाहिँ मनाउनुको लागि एकदम बुद्ध जयन्ती ग्रान्ड हिसाबले नै मनाउँछ। रेडीले चाहिँ यहाँ पताका छ। एक भनेपछि ग्रान्ड नै भन्ने रहेछ है, अलिक ठुलो नै हुँदो रहेछ बुद्ध पूर्णिमा यहाँनिर।
अम्बेक।
अब चाहिँ हामी I love अम्बेकमा पुग्न आँटेको छौँ। त्यहाँनिर चाहिँ हामी अलिकति खिच्नेछौँ, सेल्फी हान्नेछौँ है दुईजना दाजुभाइ। बनिरहनुहोस् है साथी हो। यहाँ चाहिँ अहिले चाहिँ हामी यहाँनिर I love अम्बेकमा आइपुगेको छौँ। तपाईँहरू पनि भिजिट गर्नुहोस् है साथी हो। एकछिन पछाडि यहाँनिर फोटोसोटो खिचेर चाहिँ हामी जानेछौँ।
अब भिडियो गरिदिउँ भनेको यहाँनिर अगाडि अगाडि हेर्नु साथी, अगाडि यता हेऱ्यो भने त फेरि रडी भइगयो, एक्सिडेन्ट हुने चान्सेस हुन्छ। अनि के भन्नु अहिले लाभा बजार क्रस गर्नु, त्यहाँदेखि माथि एउटा साइनेज बोर्ड छ I love लाभाको, त्यहाँनिर चाहिँ हामी
चिसो जाडो भयो।
यहाँ चाहिँ हाम्रो साथीले चाहिँ यहाँनिर ज्याकेट ल्याउनु भएको छैन, चिसो गाडी हेर्ने रड्डी हुन्छ ल बनिरहनुहोस्। र हामी चाहिँ अहिले यहाँनिर के अरे लाभामा पुग्यौँ। लाभाको के अरे यहाँ साइनेज बोर्ड भएको ठाउँमा। र अनि यहाँनिर चाहिँ हामी चिया खाएर अब के अरे यहाँबाट चाहिँ फेरि अगाडितर्फ लाग्नेछौँ। पछि यहाँदेखि चाहिँ तपाईँको अलगढा निस्केर अलगढादेखि चाहिँ फेरि कालिम्पोङ निस्किनु पऱ्यो। कालिम्पोङदेखि चाहिँ फेरि ओह्रालो गएर तल टिस्टा आउँदाखेरि चाहिँ भयो भने हामी तलैबाट आउँछौँ होला है। र यहाँको सानो दृश्य पनि देखाउनेछौँ तपाईँहरूलाई, यहाँ कस्तो छ के छ है। निकै टुरिस्टहरूको गाडी पनि आइरहेको रहेछ। र यहाँनिर चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन पनि हो, तपाईँहरूलाई देखाउनेछौँ है, बनिरहनुहोस्। यहाँको खास कुरो भनौँ भने चाहिँ यहाँनिर चाहिँ माथि धुपीघारी छ, सल्लाहघारी। र सल्लाहघारीमा चाहिँ यहाँनिर एउटा घुम्ने ठाउँ बनाएको रहेछ। यहाँ माथि चाहिँ यहाँनिर टिकट काट्नुपर्ने रहेछ, यहाँनिर एउटा टिकट काउन्टर रहेछ। टिकट काटेर चाहिँ माथि सल्लाहघारीतिर घुम्नु पाइने रहेछ। तलसम्म छ सल्लाहघारी। र यो चाहिँ टुरिस्टको लागि टुरिस्टहरूको गाडी पनि पुरा छ यहाँनिर भनेछौँ है। कहिले पर कि एउटा साइनेज पनि रहेछ, त्यहाँनिर जाँदैछौँ। टुरिस्टहरूको गाडी पुरा आइरहेको छ र अगाडि पनि जाँदैछौँ है हामी।
धुपे गाडी त होला है।
केही छैन है। यहाँ चाहिँ एउटा साइनेज रहेछ, I love लाभा। यहाँ चाहिँ पुरा रहेछ फोटो खिच्नेको भिड। हामी पनि अब यहाँनिर एउटा सेल्फी हानेर लाग्नेछौँ है। र अहिले चाहिँ हामी यहाँनिर फोटोसोटो खिचेर चाहिँ है अब हामी कालिम्पोङको तर्फ लागिरहेछौँ है साथी हो। यहाँनिर चाहिँ पुरा के अरे बेङ्गली टुरिस्टहरूको पुरा गाडीहरू आइरहेको रहेछ। आज सन्डे पनि हो, त्यसै सन्डे उहाँहरू के अरे छुट्टी मनाउनु लागि पुरा आउनुहुन्छ यहाँनिर। पुरा भिडभाड रहेछ यहाँनिर, दोकानहरू पनि पुरा रहेछ, दोकानहरूको पनि राम्रो कमाइ हुँदो रहेछ है। बनिरहनुहोस् है साथीहरू। यो उकालो चाहिँ तपाईँको रिसोर्ट जान्छ, त्यहाँनिर फेमस धेरै उयो होइन टुरिस्ट स्पट। यहाँनिर एकदम राम्रो छ त्यो एरिया चाहिँ है। यहाँ तपाईँको रिसोर्ट भयो।
पेदोङ पनि जान्छ। त अगाडिबाट दुईवटा बाटो छ, एउटा चाहिँ पेदोङ जान्छ, एउटा चाहिँ तपाईँको हाम्रो कालिम्पोङ। आज चाहिँ यहाँनिर हाट लाग्दछ है, हाट लाग्दछ। बजारहरू टेन्टहरू त दामी दामी डेकोरेसनहरू ल्याउनु लाग्छ। आज चाहिँ यहाँ बजार लाग्दछ आइतबार अलगढामा। यसो छ अलगढा बजार चाहिँ एकदम कम्प्याक्ट सानो बाटो यता हो। यो चाहिँ के अरे उसको पर्छ एरिया, कालिम्पोङ डिस्ट्रिक्टमै भयो। गाडीहरू पुरा रहेछ, आज दामी रहेछ त यहाँनिर। कति ठुलो रहेछ है, वाह, just looking like a wow. म पनि यस्तै बनाउँछु। अहिले चाहिँ हामी कालिम्पोङ टाउनमा आइसकेको छौँ है, र यहाँ चाहिँ यति साह्रो जाम रहेछ, पुरा जामै जाम। यहाँ चाहिँ केले गर्दाखेरि जाम भन्दाखेरि यहाँ चाहिँ बिल्डिङहरू रोडको किनार किनारमा चाहिँ बिल्डिङहरूले गर्दाखेरि एकदम जाम हुन्छ यहाँनिर है। यहाँ चाहिँ यहाँको के भन्नु, रोडको किनार किनारमा गरेर चाहिँ यस्तो घरहरू बनाएर यत्रो अग्लो अग्लो बिल्डिङहरू बनाएर चाहिँ पुरा जाम हुन्छ। त्यही भएर यहाँनिर चाहिँ अन्त हामी यहाँ जाँदैछौँ, यहाँबाट अगाडि भनौँ न। अब अहिले तल चाहिँ स्ट्यान्ड छ, स्ट्यान्डदेखि चाहिँ तपाईँको अब चाहिँ छुट्टिन्छ भनौँ न। यहाँ चाहिँ वान वे छ,
ओह्रालो है।
ओह्रालै हो, यहाँ चाहिँ वान वे। यताबाट चाहिँ फर्किनु, यताबाट चाहिँ तल जानु भनौँ न। वान वे गर्दैछ अहिले चाहिँ, बेसी उयोले गर्दाखेरि है, ट्राफिकले गर्दाखेरि क्या। गार्बेज डम्पर। यो चाहिँ कालिम्पोङको बजारको दृश्य हो साथी हो। यहाँ कताबाट छ एउटा छिर्ने ए होइन नि, उकालो जानुपर्छ अगाडि भएर। यो चाहिँ कालिम्पोङ बजार हो। आज चाहिँ प्रायः दोकानहरू बन्द छ सन्डेले गर्दाखेरि। यहाँ चाहिँ के विशेषता चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ तामाङ ड्रेसहरू चाहिँ एकदम दामी दामी अन्त रिजनेबल रेटमा पाइन्छ है साथी हो। यहाँ चाहिँ तामाङ ड्रेस मात्रै नभएर यहाँनिर कल्चरल ड्रेसहरूदेखि लिएर सबै कुरोहरू एकदम रिजनेबल रेटमा पाइन्छ। र यता यहाँ तल चाहिँ तपाईँको बिहिबारे हाट जाने हो। र हामी चाहिँ यहाँनिर के अरे स्ट्यान्डपट्टि होइन, स्ट्यान्डपट्टि लाग्दैछौँ। कालिम्पोङ बजारमा यति साह्रो गाडी रहेछ कि गाडी गाडी मान्छेभन्दा बेसी गाडी। अब अब यहाँ चाहिँ हामी ओह्रालो तपाईँको टिस्टा झर्दैछौँ साथी हो। एकजना आइहरू पनि रहेछ। उहिलेको यादमा हेर्नु उतातिर।
दामी दामी बहिनीहरू।
यो चाहिँ रकभेल एकाडेमी हो। यहाँ चाहिँ कालिम्पोङ चाहिँ तपाईँको स्कुलहरूको लागि चाहिँ एकदम फेमस छ है। यहाँ चाहिँ राम्रो राम्रो स्कुलहरू छ। यहाँ अगाडि मेट्रो पनि छ। अनि यस्तो दामी दामी भयो यहाँ
यो
होइन हौ पेट्रोल पम्प। बगनभिल्ला चाहिँ यस्तो दामी दामी फुलेको रहेछ। यो गोरुबथानको मालिक हो। यता हो, त्यही हो, त्यही हो। यहाँ चाहिँ दुईवटा बाटो छ होइन, एउटा चाहिँ यो बाटो चाहिँ सिक्किम जान्छ भनेपछि यो बाटो चाहिँ कालिम्पोङ जान्छ है। Welcome to Kalimpong लेखिरहेको छ र यस्तो छ। यहाँनिर चाहिँ यो उकालो चाहिँ तपाईँको कालिम्पोङ जान्छ भने यताबाट चाहिँ सिक्किम जान्छ है। अन्त यो बाटो चाहिँ तपाईँको सिलगढी जान्छ। र यहाँ हामी चाहिँ पर्खिरहेको छौँ भाइलाई। यो पारि चाहिँ टिस्टा हो। र यहाँ तल चाहिँ टिस्टा खोला बगिरहेको छ। यहाँ माथि चाहिँ टिस्टा भ्याली भनौँ न, टिस्टा बजार, टिस्टा भ्याली छ। त्यसोमा यसो यहाँ पुरा बाढ आएर चाहिँ पुरा यस्तो भइरहेको छ जग्गाहरू। अन्त पारि देख्दै गरेको पुलबाट चाहिँ दार्जिलिङ जान्छ। अहिले चाहिँ हामी यहाँनिर चित्रे होइन यो जग्गा, चित्रेमा आइपुग्यौँ र मेरो जर्मन सेपर्डको पप्पी पनि यहाँनिर है रिसिभ गऱ्यौँ। र यहाँ भाइ हुनुहुन्छ हाम्रो अर्पण भाइ है। यहाँ तपाईँहरूले कसैलाई है पप्पीहरू चाहियो भने चाहिँ यहाँ उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ। म कन्ट्याक्ट कुनै पनि ब्रिडको कन्ट्याक्ट नम्बर चाहिँ म डिस्क्रिप्सनमा दिनेछु है।
कुनै पनि ब्रिडको, कुनै पनि ब्रिडको।
अन्त अब राम्रो रहेछ यो 45 46को डेज, 46 46 दिनको अरे।
हजुर, 46 दिनको, 46।
अन्त यहाँ यस्तो हेभी रहेछ।
अब राम्ररी स्याहार्नुहोस् लगेर।
हुन्छ, र अगाडिको पनि तपाईँहरूलाई देखाउने छु है। अब अलिकति मलाई यसको बारेमा त नलेज छैन है, र अगाडि के के गर्नुपर्छ सबै तपाईँहरूलाई गाइड गर्नेछु है। हुन्छ,
ल हुन्छ दा, त्यसो भए।
आज चाहिँ हामीलाई आउँदा आउँदै स्कुटीले यस्तो धोका दियो कि यहाँनिरै झन्डै 1 किलोमिटर जस्तो चाहिँ हामीले ठेलेर लिएको। यहाँ धुवाँ आएर खै आज चाहिँ दिमाग खराब गऱ्यो। यहाँ हाम्रो जो चाहिँ यहाँ टेन्सन भएर बसिरहेको छ। म पनि अब भएन भने चाहिँ हामी यसलाई पिकअपमा हालेर चाहिँ लाने विचार छ होइन हजुर।
होला जस्तो छ अरे।
खै अब होला जस्तै छ, अब कोदलाबारी पुग्यो भने भइगयो।
यता यता।
आज चाहिँ हामीलाई यस्तो धोका दिएछ स्कुटीले। स्कुटी चाहिँ आधी बिचमै राखेर माथि मिरिक डाँडा होइन, मिरिक डाँडामा राखेर चाहिँ हामी यहाँनिर दुईजना साथीहरू हाम्रो यहाँ डगे चाहिँ सुतिरहेको छ। यहाँनिर बिजोग भएर आउँदैछौँ। टाइम पनि तपाईँको 5 बज्न लागिरहेको छ। अब भोलि चाहिँ के अरे बिहानै पिकअप लिएर आएर चाहिँ स्कुटी लानुपर्ने। जिन्दगीमा यस्तो धोका चाहिँ कसले पनि दिएको थिएन क्या। साह्रै बिजोग भयो आज, साह्रै बिजोग। र अब हामी चाहिँ तल के अरे यो बाघपुलमा झर्दैछौँ। बाघपुलदेखि चाहिँ यो चाहिँ सिलगढी गाडी हो। बाघपुलमा झरेर चाहिँ फेरि अर्को बस पक्रेर फेरि उता जानेछौँ है। बनिरहनु भिडियोमा म अन्तिमसम्म देखाउनेछु के के भयो आजको घटनाहरू है, तपाईँहरूलाई सम्पूर्ण विवरण गर्नेछु है। अहिले घरि चाहिँ हामी बाघपुलमा आइपुग्यौँ है। यहाँनिर है खतरा खतरा मान्छे यो चाहिँ तपाईँको टिस्टा नदी हो। जाडो भयो क्या, अझै गरम हुँदैछ।
अब चाहिँ हामी यहाँदेखि अर्को बस पक्रेर जानेछौँ है। गुड मर्निङ फ्रेन्ड्स है। हिजो त के अरे भ्लगको एन्डिङ गर्नु पाइनँ र के अरे आउँदा आउँदै राति 9 9:30 बज्यो, बाटोमा बिजोग भएर घर आइपुग्यो। र आज बिहान चाहिँ नेक्स्ट डे, आज बिहान चाहिँ म मेरो स्कुटी ल्याउनु जाँदैछु, एउटा पिकअप लगिकन रिजर्भ गरेर लगेको छु। यो जग्गा चाहिँ यहाँबाट लगभग तल नै हो है, 40 किलोमिटर जस्तो हुन्छ होला हौ। नेसनल हाइवेमा, सिक्किम जाने हाइवेमा छोडिरहेको छु एउटा ग्यारेजमा। अब लिएर चाहिँ त्यसलाई तल म पनि ग्यारेजमा हाल्नु पऱ्यो, सोरुममा, यामाको सोरुममा हालेर चाहिँ त्यसलाई बनाउनु छ है। बनिरहनुहोस् है, अब जाँदैछु त्यहाँनिर है बनाउनुको लागि। अन्त नेक्स्ट तपाईँहरूलाई यो बुद्ध पूर्णिमाको के अरे शुभकामना छ सबैजनालाई है। बुद्ध पूर्णिमाको पनि गौतम बुद्धले सबैको रक्षा गरून् है, गरोस्, र बनिरहनुहोस्। र हामी चाहिँ अहिले आधी बाटोमा पुगेर चाहिँ यहाँनिरै गाडी जाम लागिरहेको छ, बिसाइरहेको छौँ है। यहाँ चाहिँ हाम्रो दा हुनुहुन्छ दुईजना बसाएर यहाँनिरै अब एकछिन गफ हान्दैछौँ, खै कति बेला खुल्ने हो। यहाँ चाहिँ एक्चुली बाटो बनाउँदैछ यहाँनिरै, यो नेसनल हाइवे हो, सिक्किम कनेक्ट गर्ने बाटो बनाउँदैछ र यहाँनिर चाहिँ अलिक टाइम लाग्ने रहेछ आसनु। र जाँदैछौँ अब पुग्न आँट्यौँ भनौँ न, अब आधी घन्टा एक घन्टामा चाहिँ पुग्छौँ। पुगेर चाहिँ फेरि अब स्कुटी लिएर सोरुममा ग्यारेजमा हाल्नुपर्ने है। हाम्रो अगाडिको गाडी चाहिँ बस रहेछ, सिलगढी टु कालिम्पोङ रहेछ, यहाँ लेखेको छ। अन्त यहाँ पनि देख्नुहुँदैछ होला, जाम लागिरहेको छ, पछाडि पनि जाम लागिरहेको छ। अन्त यता वान वे चाहिँ छुटिरहेको छ, छुटिँदैछ, उताबाट आउनेहरू चाहिँ रोकिरहेको छ, हामी यहाँ उकालो जानेहरू चाहिँ रोकिरहेको छ। र फाइनल्ली मेरो स्कुटी चाहिँ यहाँ लोड हुँदैछ पिकअपमा है। र अब यसलाई लगेर चाहिँ हस्पिटल लानुपर्ने यो स्कुटीलाई चाहिँ कोत्लाबारीमा है। यहाँदेखि चाहिँ अब लोड गरेर दुईजना जो र म गरेर चाहिँ अब पर हस्पिटल लानुपर्ने र तल हस्पिटलसम्म लगेर चाहिँ तपाईँलाई देखाउने छु। हस्पिटल इन the sense उयसमा भनौँ न ग्यारेजमा, सोरुम लगेर अब यसको इलाज गर्नुपर्ने। यो चाहिँ टिस्टा खोला हो है। यो चाहिँ तपाईँको टिस्टा खोला हो। यो माथि सिक्किमबाट आएर तपाईँको तल तराईतिर झर्छ।
ल ल चिन्छ हामीलाई।
हजुर
यो खोला बढेर आउँदा ऊ पनि पुरा पसेको थियो रहेछ क्या।
हजुर हो नि। यस्तो भिरको मुनि चाहिँ गाडीहरू कुद्दैछ है साथी हो। यस्तो चट्टान छ, यस्तो चाहिँ बाटो, गाडीहरू आएको आएको छ।
फाइनल्ली हामी चाहिँ यहाँ बाघपुल आइपुग्यौँ। बल्ल बल्ल हामी चाहिँ 4 घन्टामा यहाँनिर बाघपुल आइपुग्यौँ। अब चाहिँ हामी यहाँ लेफ्ट जानेछौँ है। यो चाहिँ अब सिलगढी यता जानेछ। यो चाहिँ तपाईँको 100 साल पुरानो ब्रिज है। अब यहाँबाट चाहिँ जान्छ। अब चाहिँ यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ है। बनिरहनुहोस् है साथी हो। र फाइनल्ली चाहिँ मैले मेरो यहाँनिर के अरे स्कुटीलाई लिएर यहाँ यामाहाको सोरुम छ यहाँ माथि, तल चाहिँ ग्यारेज छ, ग्यारेजमा मैले राखिरहेको छु। त्यहाँनिर मेरो गाडीको चाहिँ स्कुटीको सबै वायरिङ जलेछ है। वायरिङ जल्दाखेरि चाहिँ डल्लै वायरिङ चेन्ज गर्नुपर्छ भन्दैछ। अन्त चाहिँ अब 2-3 दिन लाग्ने रहेछ वायरिङ चेन्ज गर्नु है। अब भोलि पर्सि कहिले हुन्छ त्यहाँदेखि आउनेछु। आएर चाहिँ अब यहाँनिर बनिन्छ त होला नि है। साह्रै दुःख लाग्यो मलाई है यस्तो लामो यात्रामा धोका दिँदाखेरि। र अहिले चाहिँ यो मेरो के भन्नु धोका दिएको है, साह्रै उयो लाग्यो। र ठिकै छ, अब बनिन्छ होइन। मान्छेहरू त बिरामी हुन्छ भनेदेखि यो त मसिनरी चिज हो र बनिहाल्छ। हेरौँ के हुन्छ कस्तो हुन्छ है। तपाईँहरूलाई साह्रो अपडेट दिन्छु है। र मेरो भ्लगको चाहिँ आज यतिमै एन्ड गर्छु है। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुल्नु होला। Bye bye, see you next vlog.